मेरो सबै सवारी नै बिग्रियो कि अब सिमेन्टले किनिदिएको साइकल पनि। यहाँ कायस्थजीको घर चाहिँ कुन हो? मलाई एउटा प्रश्न गर्न मन लाग्छ क्या। यो मन्दिर हो। अब यो कल्पना गर्नुहोस् कि मन्दिरमा पूजा गरेर हरे राम हरे राम, म पनि हिन्दू नै हो क्या, वा यसो भनौँ म क्रिस्चियन हो, वा यसो भनौँ म मुसलमान हो, या भन्नुहोस् म चाहिँ ऊ हो, गुरुद्वारामा पूजा गर्ने म पन्जाबी सिख हो, केही त हो नि। मानव त्यो पनि होइन, मान्छे त हो। हो। यसले पहिला पहिला मालिकहरूको पोखरीको डिलमा गहुँ खाएर बाँच्थ्यो, अहिले मान्छे हग्दा पनि हग्दैन, टोइलेटमा हग्छ। यसको प्राण बचाउने कि नबचाउने? यसको प्राण आवश्यक छ कि छैन बच्न? र यसको प्राण बचेन भने के हुन्छ? तपाईँको घरमा गएर छिर्छ, उसले खाइदिन्छ। त्यो डाइपरमा हेर्नु त गन्ध आउँछ, उसलाई लाग्छ त्यसमा भोजन छ। त्यत्रो महँगो गाँडमा डाइपर लगाउन मिल्ने, लोग्ने उहाँ कतारमा, स्वास्नी यहाँ गाँडमा बच्चाको डाइपर लगाउने, मस्त मोबाइलमा साँझ पऱ्यो लगेर सडकमा त्यहाँ डाइपर फ्याँकिदियो, अनि कुकुरले च्यातेर सबै गुको सबै तपाईँको घरको अगाडि, उसको घरको अगाडि। अनि तपाईँ हिन्दू, तपाईँ मुस्लिम, तपाईँ क्रिस्चियन, हाँ? अनि यो हरे राम हरे राम गरेर खान पाइन्छ? यो नहरमा उत्पादन भएन भने? मैले त हजुरलाई गाली गरेको होइन, यो मन्दिर बनाउने ठाउँ छैन। कतिवटा मन्दिर चाहियो बिराटरमा? ठिक छ, यस्तो मन्दिर बनाउनुहोस् संसारभरिका मान्छे पशुपति जान्छ नि। कस्तो रोजीरोटी छ त्यहाँ भिखमङ्गाहरूको। भिखमङ्गा भन्नाले व्यवसाय, हामी पनि यहाँ व्यवसाय गर्न पाऊँ। मलाई धेरै धन सम्पत्ति भएर म भिडियो बनाउँदै हिँड्छु, या त म धेरै धन सम्पत्ति होला, या त म पागल होला। र पागलमा जे मजा आउँछ त्यसैको आनन्दको लागि म भिडियो बनाउँछु। 1 लाखचोटि मैले भनेको छु कसैले यो नखाऊ, ऊ भन्छ तेरो बाउको मैले किनेर खाएको, खाऊ। तर स्वास्नीले दिँदैन माई खानलाई, किन? म गुँ जस्तो गनाउँछ। देखो मेरो हालत, हाँ? आउँछ छुक, यही परिणाम होगा। मान्छेको त नखानेलाई पनि क्यान्सर हुन्छ। तिनलाई जतिसुकै पनि चेतनाको दियो अगाडि बाल्यो भने पनि म त्यो दियोले पोलेर मर्न तयार छ, त्यो मेरो कुरा मान्न तयार छैन। हेर्नुहोस् त, यो सूर्य देवता हो, म उहाँको विरोध गर्दिनँ। त्यसको अगाडि सबै फोहोर। यो हेर्नुहोस् त कहाँ छ। अनि यो घडी पनि छ यहीँ। अब यो लगौँ कहीँ कुटाइ खाने हो कि? यो त मैले भेटेको हो। लकडी छ यहाँ दान गरिदिएको, यो मिल्छ? हँ? यो मान्नु भत्कायो भने यो हटायो, भत्काउनु भनेको स्थानान्तरण, त्यहाँ शाखा सन्तान मर्छ। म अझ यसैको विषयको भिडियो बनाउनु गइरहेको छु। राति मैले देखेँ यो नहर कसरी सफा गर्छ भनेर कसैले, अर्कोले भनौँ त्यहाँ अलि व्यङ्ग्यात्मक शैलीमा उसले घोचेको थियो। कुनै इन्जिनियरले बडो राम्रो डिजाइनले उदाहरण दिएर गएको थियो। वर्षेनी नहर सफाइको लागि पैसा आउँछ, जरुरी छ, जरुरी छ सफाइ गर्नलाई। हँ? यति बेला लहर लहर खेतमा धान हुनुपर्थ्यो, तर सालेहरूले गमलामा उत्सव मनाउँछ। यो मैले वडा नम्बर 14 रोपेको पिपल छ गाछी, जस्तै यो पिपल छ, पुरै जराले तपाईँको नहर ढाकिदिएको छ। र त्यही नहरमा तपाईँको चाहिँ मन्दिर बनाइदिएछ हनुमान। यस्तो भिडियो मैले हालेँ भने मलाई कसैले भोट दिँदैन। हेर्नुहोस् त यहाँ कति राम्रा फुल त होइन। म लागेँ, यहाँका मान्छेले कसैले मलाई भोट दिँदैन, किन म धर्म विरोधी हो उहाँहरूको चेतनामा। यी बिचराहरूले जति रुपियाँ कमाउँछन्, यी बिचराहरूले जति रुपियाँ कमाउँछन् त्योभन्दा बढी तपाईँको धुलो खान्छन् यिनीहरू। कल्पना गर्नुहोस्, अब बसी बसी सिगरेट पनि तान्छ है, उसको अगाडिमा फोहोर छ। अनि उसले ट्याक्स पनि तिर्छ राज्यलाई। यो यहाँ राखेको कति रुपियाँ तिर्नुहुन्छ आजको लागि? 25। कल्पना गर्नु, 25 रुपियाँ पनि तिर्छ। यहाँबाट कोही हिँड्दै हिँड्दैन, यहाँ राख्नु बिक्री भइहाल्छ। तपाईँ यहाँ राख्नुहोस्, उसको बिक्री हुँदैन, तपाईँको हुन्छ। कुत्ते जैसे चिल्लाते रहो, वो यहाँ से नहीं जाएगा। हो, त्यहाँ थिएँ म, त्यहाँ। यो कान्तिपुर एभरेस्ट बोर्डिङ सगरमाथाको धुलो सारा उसकै मुखमा। देखो देखो देखो।
20 रुपियाँ कमाइ भयो। श्रीमती भन्छ, दिनभरि कराउँछस्, कति रुपियाँ कमाइस्? 20 रुपियाँको इँटा कमाएँ।